नमस्कार आदरणीय महानुभावहरू, सदा झैँ आज पनि म एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। म विश्वरमण न्यौपाने। मेरो यो प्रेरक प्रसङ्गको 116औँ श्रृङ्खला हो। यो श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूले पुर्याउनु भएको न्यानो माया र साथ र समर्थनप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आज पनि विनम्रता र सरलता मानिसको लागि एउटा अमूल्य गहना हो भन्ने प्रेरक प्रसङ्ग यहाँहरूका सामु राख्दैछु। आदरणीय महानुभावहरू, सङ्घर्षशील मानिसहरूले जीवनका धेरै आयामहरूको अनुभव गरेका हुन्छन्। जीवन यात्राका क्रममा भोग्नु परेका विभिन्न उकाली ओह्रालीका रङ्गीन अनुभवहरूले उनीहरूलाई उपकारी, गुणी र नम्र बनाएको हुन्छ। एउटा सामान्य किसान परिवारमा जन्मेका तर पछि आफ्नो नियमित सङ्घर्ष, त्याग, समर्पण, निष्ठा र अथक प्रयासका कारण अमेरिकाको राष्ट्रपति बन्न पुगेका अब्राहम लिङ्कन पनि त्यस्तै विनम्र र सरल थिए। उनी जहाँ जान्थे उनलाई त्यहीँ विशेष अभिवादन र प्रणाम गर्ने गरिन्थ्यो। एकपटक यसरी नै उनी आफ्ना केही शुभचिन्तकका साथ देश दौडामा थिए। देश दौडाकै क्रममा एकजना सामान्य किसान अथवा मजदुर जो बाटोमा काम गरिरहेको थियो, ऊ धुलो मैलो र अति नै सामान्य देखिन्थ्यो। त्यस्तो मजदुरले उनलाई आएर अभिवादन गरे, नमस्कार गरे। अनि तर अब्राहम लिङ्कनले ऊभन्दा बढी झुकेर उसलाई अझ नम्र भावमा नमस्कार र अभिवादन टक्र्याए। त्यसपछि ती शुभचिन्तक जो उनकै साथमा गएका थिए उनलाई अनौठो लाग्यो, एउटा महान राष्ट्रको महान राष्ट्रपतिले पनि यसरी एउटा सामान्यभन्दा सामान्य मजदुरलाई उसले भन्दा बढी झुकेर अभिवादन गरेको छ, किन यस्तो गरेको होला? उनलाई जिज्ञासा पैदा भयो। त्यसपछि उनले राष्ट्रपति महोदयलाई सोधे, राष्ट्रपतिज्यू, ती मानिस त असाध्यै सामान्य छन्, एउटा मजदुर हुन्, उनी कुनै विशिष्ट व्यक्ति पनि त होइनन्। त्यस्ता व्यक्तिलाई पनि तपाईँले उनले भन्दा बढी झुकेर अभिवादन गर्नुभयो, किन? के रहस्य छ? किन त्यस्तो गर्नुभएको थियो? यस्तो आवश्यकता थियो र? यसरी पनि साध्य चल्ला र? त्यसपछि अब्राहम लिङ्कनले मुसुक्क हाँसे, हेर्नुहोस्, उनी जनता हुन्, उनी पनि आम मान्छे हुन्। हामी सबैले पद, पैसा, पहिचान र प्रतिष्ठाका आधारमा मान्छेलाई व्यवहार गर्ने गरिराखेका छौँ, जुन सरासर झुटो र आडम्बरी छ। हेर्नुहोस्, यी कुराहरू भनेका स्थायी होइनन्, यी त केही क्षणका लागि दिएका अवसरहरू हुन्। मलाई पनि 4 वर्षको लागि राष्ट्रपति पदमा जनताले इलेक्ट गराएका हुन्। 4 वर्षपछि म फेरि त्यही समाजमा फर्किनुपर्छ। त्यसैले म आफ्नो इतिहास र हैसियत किन बिर्सौँ? अनि अर्को कुरा पनि याद राख्नुहोस् कि म अरूलाई यो विनम्रताको सवालमा अरूलाई मभन्दा अगाडि बढोस् भन्ने म मौका दिन चाहन्न, अथवा म सधैँ विनम्रताको सवालमा, सरलताको सवालमा र उपकारी र गुणी व्यक्तिको सवालमा म सधैँ अब्बल र प्रथम हुँ भन्ने चाहन्छु। त्यसैले म सबैलाई यस्तै हिसाबले म प्रतिक्रिया दिन्छु। सके उनीहरू जत्तिकै प्रतिक्रिया दिनु अथवा त्योभन्दा बढी दिनु, नसके उनीहरू जत्तिकै दिनु, किनकि आम मान्छे समग्रमा एउटै हुन्। यहाँ यो संसारमा तँ ठुलो, म ठुलो, त सानो अथवा तँ ठुलो भन्ने यी कुराहरू सबै मानव निर्मित र समाज निर्मित कुरा हुन्। हो, पद ठुलो हुन सक्ला, तर आचरण राम्रो नभइकन पदको गरिमा र मर्यादा रहन्न। त्यसैले म पदको मर्यादा र गरिमा राख्नको लागि म आफ्नो संस्कार, विवेक, सृष्टि, दृष्टि, आफ्नो इतिहास र आफ्ना सन्तति, आफ्नो जोरीपारी, साथीभाइ र आफ्ना जनतालाई कहिले पनि बिर्सन्न भनेछन्। यति भनेपछि ती शुभचिन्तकले पनि आहा, त्यसैले त राष्ट्रपतिलाई सबैले महामानव अथवा महान मान्छे भन्दा रहेछन् भनेर चित्त बुझाएछन्। आदरणीय महानुभावहरू, हाम्रो समकालीन नेपालका नेताहरूलाई पनि हामीले हेऱ्यौँ भने केही क्षणका लागि उनीहरू उच्च पदमा पुग्छन्।
मन्त्री हुन्छन्, सचिव हुन्छन् अथवा विशिष्ट कर्मचारी अथवा विशिष्ट व्यक्तित्वको रूपमा उनीहरू केही समयका लागि रहन्छन्। तर उनीहरूले आफ्नो विगत बिर्सन्छन्, आफ्नो हैसियत बिर्सन्छन्, इतिहास बिर्सन्छन्, साथी भाइ सबै कुरा बिर्सन्छन्। मानौ कि उनीहरू त्यो पद प्रतिष्ठा र पहिचानमा सधैँ रहिरहन्छन्। उनीहरू अजर हुन्छन् र अमर हुन्छन् भन्ने उनीहरू सोच्छन्। तर याद राख्नुहोस्, एक दिन तिनीहरू पनि यो धरतीमाबाट अलप हुनुपर्छ। उनीहरूले जाँदा केही लिएर जाँदैनन्, जाँदा उनीहरू एउटा नाङ्गो शरीर लिएर जान्छन्। त्यसैले कसैप्रति घमण्ड गरेर अथवा रिस राग द्रोह गरेर क्षणिक आनन्द नलिउँ, अन्तत हामीले यथार्थमा झर्नै पर्ने हुन्छ। हस्, यही प्रेरक प्रसङ्ग यहाँहरूका सामु राख्दै सबै त्यस्ता वर्गहरू जसले समाज, साथीभाइ र आफ्नो विगत बिर्सेका छन् तिनलाई सद्बुद्धि प्राप्त होस् भन्ने कामना गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।